सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग एवं विभिन्न प्रतिस्पर्धाका परीक्षाहरूमा बारम्बार सोधिरहने प्रश्न अर्थात् नेपालको भूगोल अन्तर्गत रहेर दोस्रो स्तरका नदीहरूलाई सूत्रबद्ध रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। उद्गम स्थल एवं जलप्रवाहको आधारमा नदीहरूलाई विशेष गरी तीन भागमा वर्गीकरण गरिएको पाइन्छ। पहिलो स्तरका नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरका नदी। पहिलो स्तरका नदी सम्बन्धमा कुरा गर्ने हो भने यी नदीहरू हिमालयनबाट उत्पत्ति हुन्छन् र ठुला जलप्रवाहका साथ निरन्तर रूपमा प्रवाहित हुन्छन्। पहिलो स्तरको नदी अन्तर्गत सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीका सात-सात नदीहरू र महाकाली नदी गरी 22 नदीहरू पर्दछन्। त्यस्तै गरी दोस्रो स्तरको नदी सम्बन्धमा कुरा गर्ने हो भने यी नदीहरू महाभारत पर्वतबाट उत्पत्ति हुन्छन्। यी नदी सम्बन्धमा आज म विस्तृत रूपमा कुरा गर्नेछु। त्यसो हो भने तेस्रो स्तरका नदी सम्बन्धमा कुरा गरौँ। यी नदीहरू चुरे पर्वतबाट उत्पत्ति भएर बग्ने गर्दछन्। यी नदीहरूमा जमुनी, बक्राह, मोहना, हर्दिनाथ र सिर्सिया जस्ता नदीहरू पर्दछन्। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। सबैभन्दा पहिले तल दिएको प्रश्नलाई हेरौँ। तलका मध्ये कुन दोस्रो स्तरको नदी होइन? अप्सनहरू दिएको छ क मेची, ख बागमती, ग राप्ती र घ लिखु। यस प्रश्नको सही उत्तर छान्नको लागि सबैभन्दा पहिले दोस्रो स्तरका नदीहरू कुन कुन नदीहरू पर्दछन् त्यो जान्नु आवश्यक छ। त्यसो हो भने अब लागौँ दोस्रो स्तरका नदीहरूको सूची जान्नतर्फ। दोस्रो स्तरका नदीहरू मैले अघि नै भनिसकेँ। दोस्रो स्तरका नदी सम्बन्धमा कुरा गर्ने हो भने यी नदीहरू महाभारत पर्वतबाट उत्पत्ति हुन्छन्। यी नदीहरू तपसिल बमोजिम रहेका छन्। मेची, राप्ती, बागमती, बाणगङ्गा, कमला, तिनाउ, कन्काई, तिरुगा, बबई र मोहना। त्यसो भने दिएका यी नदीहरूलाई तपसिलको फर्मुलाबाट याद गर्न सकिन्छ। मेरा बाबा कति कति बबाल मोहनी लाग्ने जस्तो, अर्थात् मेरा भनेको मेची र राप्ती, बाबा अर्थात् बागमती र बाणगङ्गा, कति अर्थात् कमला र तिनाउ, त्यस्तै गरी अर्को कति अर्थात् कन्काई र तिरुगा, बबाल अर्थात् यसबाट चाहिँ बबई याद गर्नुहोला। त्यस्तै गरी मोहनी लाग्ने जस्तो दिएको छ, यसबाट चाहिँ मोहना नदी याद गर्न सकिने भयो। पुनः एकपटक फर्मुला याद गरौँ। मेरा बाबा कति कति बबाल मोहनी लाग्ने जस्तो।
Wow.
दिएको फर्मुलाबाट दोस्रो स्तरका नदीहरू सजिलै याद गर्न सकिने भयो। अब पुनः प्रश्नतर्फ लागौँ। तलका मध्ये कुन दोस्रो स्तरको नदी होइन? क मेची, ख बागमती, ग राप्ती र घ लिखु। अब दिएको प्रश्नको सही उत्तर छान्न सजिलो हुने गयो। अघि हामीले दिएको फर्मुलालाई पुनः एकपटक याद गर्नुहोला। मेरा बाबा कति कति बबाल मोहनी लाग्ने जस्तो, अर्थात् दिएका फर्मुलामा नपरेको नदी भनेको चाहिँ अप्सन नम्बर ग अर्थात् लिखु नदी हो। यसरी चाहिँ तपाईहरूले दोस्रो स्तरका नदीहरू सजिलैसम्म याद गर्न सकिने हुनुभयो। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।